Rocky section. Oh my god. Rocky, rocky, rocky. Some rock section, root section, one more root section. आज चाहिँ म घरमा छु साथी हो। अनि घरमा जनताहरू नि आउनु भएको छ नि दुईजना घरमा हो। सो आज यसो गाउँ राइड, गाउँघरको यसो जङ्गलतिर गएर थोरै थोरै हानिदिनु पर्ला जस्तो छ। चटुसँगले यसो 2-3 दिन भयो काठमाडौँबाट आउँदा आउँदा यता त्यता राइडै गरेको छैन। सो आज चाहिँ यसो चटुसँगले राइड हानिदिउँ भन्ने मेरो विचार छ। सो आफ्नै घरमा finally after year I guess. And yep, I'll go that way, all the way that side होइन, उता मासतिर डाँडा छ। Let's explore some Chure range. आज म कुदाउन गइरहेको छु यो साइकल, यो रहेको छ जिटिए। आज चाहिँ म घरमा छु। अनि यो साइकल चाहिँ मेरो होइन खासमा चाहिँ। कसको हो यो साइकल? तेरो हो कि हाम्रो भतिजको हो? अब यो साइकल मेरो भइसकेको छ। हाम्रो फेरि काकी।
कुन चाहिँ राम्रो?
नमस्ते काकी।
भाग्यमानी हुनु। कुन चाहिँ राम्रो साइकल?
दुइटै राम्रो हेर्नु त, दुइटैको चक्का छ दुइटै। हेर्नु त, ब्रेक पनि लाग्छ दुइटैको ती। ला यो राम्रो रहेछ नि, यसको चाबी रहेछ है। ए, मेरो चाबी पनि छैन है।
यो कसको, अभिषेकको?
भएको नि त, कसको खतरा रहेछ हौ, हेर्नु न।
कि तिम्रै हो?
जिटिए। कुन खतरा रहेछ भन्नु त ल।
मलाई त यही ठिक्कको नि।
ए साइजको हो, साइजको हो। तपाईँले त्यसमा माल पत्ता लगाउनु भएन छ। हेमान्सु भन्दा कुन साइकल खतरा छ?
अर्को।
पल्लो हो न होला। ए मेरो भतिज, के छ, कुन साइकल खतरा छ भन् त यसो हेरेर, हातले देखा त, हातले देखा त।
उतै पल्लै उसलाई ठिक छ होला नि।
तोरीबारी चाहिँ लटरम्मै छ मासतिर, यता यता यता। यो हाम्रो काकीहरूको घर हो। हेलो हेलो, यो घरमा त कोही पनि हुनुहुन्न जस्तो छ। ओ भाइ पनि पिचु साइकल लिएर आउँदो रहेछ है पछि पछि। भाइ सर कता हिँडेको? उडाएर देखाएको थियो त साइकल? उडाइदिएन, उडाएन। अनि पहिले त उडाउँथिस् त, बिर्सिस्। यतै स्कुलबाट नि छुट्टी भइसकेछ, केटाहरू आउँदैछन् हो। को केटाहरू हो तिन स्कुलबाटै आएको होला है? हो नि, हेर न त्यहाँ चिलमा केटाहरूलाई बबाल छ नि हौ। यो हो नि त स्कुलबाट आउने तरिका भनेको। यिनीहरू हेर त के बोकेको ओइ, त्यहाँ त मलाई के हो त्यो, के हो त्यो, हँ के हो भन्दा नानी बाबु हो? भोगटे। ओए भोगटे फलेछ। अनि मलाई नि खानिदिने होला नि त नि, दिने? ल नानी चाहिँ भोगटे रुङ्ने मान्छेहरू चाहिँ यस्ता रहेछन् हो। टोक्ने हेर त दुलोमा ए देखिन्छ फेरि यहाँ क्यामेरा भिडियो खिचेको त नदेख्दो पो रहेछ त हौ। टेन्सन लाग्यो मेरो साथी यार, बिरामी भएछ, दुब्लाएछ, घटेछ
धेरै नि।
अब उसलाई के अरे बाख्रा घिउ खानिदिनु पर्ला जस्तो छ यार, अनि ट्याक्कै मोटाउँछ। मेरो स्कुल पढेको साथी है ऊ चाहिँ, क्लासमेट, स्कुलमा सँगै पढेको, स्कुल पढेको होइन, स्कुलमा सँगै पढेको क्लासमेट।
क्लासमेट, गुच्चा खेलेको।
के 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 छोडिदियो। संसारमा मेस्सीहरू यसरी जन्मिन्छन्। ओइ मुलाले त मलाई हाने क्या, ओइ मलाई ताकेर हानेको। फ्युचरको मेस्सीहरू हो नि यिनीहरू भने। कस्तो बवाल है फुटबल ग्राउन्ड, दामी छ नि त। म पनि मेस्सी नै हुने हौ यार। हान्यो साँच्चै कडा हेर, म कहाँ हानिदिन्छु मासला। म चाहिँ अब यो चाहिँ माथि टप भनौँ न, यहाँबाट चाहिँ तलतिर गयो भने गाउँ सुरु हुन्छ, अझै जङ्गल कटेर गयो भने माथि गाउँ छ। यहाँबाट यसरी साइकल यहाँ छ, यहाँबाट यस्तो गरेर त्यो ठाउँबाट त्यहाँबाट चक्क पारी जङ्गलभित्र, त्यहाँबाट पारी जङ्गल छिरेर यसो निस्किन पऱ्यो। म चाहिँ अहिले नागार्जुन ओपन इन्डुरोको जर्सी लगाइरहेको छु। अनि साइकल यहाँ बाटो त छैन, यहाँबाट पहिले बाटो थियो, अलिकति त्यता गयो भने त्यहाँबाट बाटो छ जस्तो लागेको छ। अनि यो चाहिँ मान्छे हिँड्ने बाटो, त्यस्तो वेल क्लिन चाहिँ हुन्न है साइकलको लागि, अलिक झारसारहरू हुनसक्छ, साइडमा हाने झारले चुस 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 किसार्न सक्छ। सो I'm super ready. अनि आज यस्तो अहिले मैले भनिहालेँ नि, जस्ट घरमा केही बसिराख्नु काम छैन अहिले होइन, यसो केही एक्टिभिटिज गरिदिउँ भन्ने उद्देश्यले चाहिँ म यसो गाउँघरको ट्रेलहरू पनि एक्सप्लोर गरिदिउँ भनेर। So this is my first trail है घर आएपछि चाहिँ। सो फेरि ग्लोभ्स लगाएन कि, यस्तो झारै झार छ है। ओके, हल्का रकेट रोल हानिदिउँ न त, गियर पनि टक्क हानिदिउँ, अघि पेडल हान्दा हाई गियर थियो। सो यस्तोमा चाहिँ अलिकति रिबाउन्ड स्लो गरिदिउँ जस्तो लाग्छ कि फेरि, तर ठिकै छ। सो बनायो भने चाहिँ जे होस् उनीहरू बन्ने ट्रेलहरू चाहिँ हो। सो अब म गाउँ आएर 2 दिन बस्छु होइन, थोरै दिन बस्छु, अनि के अब बनाएर केही कामै छैन। तपाईँले रक सेक्सन पाउनुहुन्छ, रुट सेक्सन। यो चाहिँ पहिले मैले पनि बनाएको यताबाट चढाउने हल्का रुट सेक्सन। हे रकी अनि अलिकति क्लिनिङ दियो भने त यो ट्रेल त जस कुदाउन लागि के हुन्छ, राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। ए ए ए कता हो यहाँबाट? काठमाडौँको ट्रेलहरू हेरिकन चाहिँ होइन अलिकति it's not like that है गाइज। यस्तोमा पहिले मैले त्यस्तो साइकलले कुदाएर सिकेको गाइज मैले साइकल कुदाउनु होइन। I used to ride by myself everything. हानिदिने हो झाडी साडी बलियो हुनु छ मलाई, अरू त त्यस्तै हो है, यही छुने रहेछ पेडलै। यो हो अहिलेलाई चाहिँ, यही हो अहिलेलाई चाहिँ मेरो लागि riding top trail head. Trail चाहिँ लुक्स लाइक यस्तो ब्युटिफुल। अलिकति पसिना उकालो नै सकेको पेडल गर्दै आएको क्या। So and yep, this is my bike. So अझै यहाँ यता यो साइडको माथिबाट नै आउनु मिल्छ। सो यताबाट चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ गएर हल्का। यो चाहिँ फेरि I think यो के हो, माथि डाँडामा कनेक्ट हुन्छ क्या, अनि मान्छे हिँड्ने ट्र्याक चाहिँ हो, तर साइक्लिङको लागि मेबी अल राइडेबल चाहिँ हुन सक्दैन, एकपल्ट गएर हेर्नुपर्ने हुन्छ। तर यहाँबाट चाहिँ तलतिर दुई तिनवटा ट्रेल बनाउनु मिल्छ, दुई तिनवटा भन्दा पनि धेरै नै बनाउनु मिल्छ हेऱ्यो भने। बनाउनलाई चाहिँ पर्फेक्ट छ क्या, यस्तो त फ्ल्याट पनि होइन, त्यो धेरै त्यो डाँडा काँडा पनि छैन क्या। सो यस्तै हो क्या, हल्का जेन्टल ओह्रालो होइन, यस्तो टाइपको हो, त्यस्तो ओह्रालो यति। सो तपाईँले पनि देखिहाल्नु होला होइन। सो अहिले चाहिँ पहिले राइड गरेँ, 2 वर्षपछि म राइड गर्दैछु नि त यहाँ। सो पहिले राइड गरेको र अहिले राइड गरेकोमा चाहिँ मेबी बाइकले पनि होला बिग डिफरेन्स फिल गरिरहेको छु मैले। अनि अलिकति I feel आफ्नो नै इम्प्रुभमेन्ट भएको हो कि, सो ह्याप्पी होइन जस्तो लागिरहेछ। Let's see कस्तो हुन्छ है त, सुपर एक्साइटेड त्यस्तो त भने होइन। सो यो म त्यस्तै एराउन्ड 15-16 दिन बस्छु गाउँमा, त्यति दिनसम्म एउटा ट्रेल चाहिँ मजाले मेन्टेन गरेर त हामी कुदाउनु बनाउँ कि जस्तो पनि लाग्छ। तपाईँहरूलाई के लाग्छ, बनाऊँ कि नबनाऊँ? सो कमेन्ट गरिदिनु होला। अलिकति राम्रो धेरै कमेन्ट आयो भने म सोच्न सक्छु त्यो विषयमा। यसो दाउरा काट्ने मान्छेहरू जङ्गलमा हुनुहुन्छ, दाउरा ठङ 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 गरिरहेछ, दाउरा काटिरहनु भएको छ, जङ्गल फलानी भइरहेछ, त्यति हुनै पऱ्यो, सुकेको काट्दा काट्दा केही भएन होइन भन्ने हाम्रो सिद्धान्त छ। So yup, alright, first day, पहिलो दिन गाउँमा एक्सप्लोर हान्न गइरहेको छु। एक्सप्लोर त के भन्नु होइन, राइड हान्न गइरहेको छु।
यो रहेको छ गाउँको ट्रेल, नो ग्लोभ्स। योभन्दा धेरै माथि पनि जानु मिल्छ, तर आज यहीँबाट गर्छु, बाँकी दिनहरू छँदैछ। म्याक्सिमम् राइड चाहिँ यहाँबाट हुन्छ, अनि तल गएर चाहिँ यसरी स्प्लिट हुँदै जान्छ क्या ट्रेलहरू चाहिँ। सो म्याक्सिमम् मेरो राइडको स्टार्टिङ चाहिँ यहीँबाट हुन्छ भने यही ट्रेल यति अलिक तल हुँदै गएपछि अनि स्प्लिट हुँदै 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 ट्रेलहरू जान्छ। सो यप, let's go. अनि यो ट्रेलहरूलाई पनि नाम दिनु पर्ला जस्तो छ, रकी रकी रकी। आयो, मजा आयो, ठिक छ। अलिकति सो काठमाडौँको अलिकति ट्रेल डिफ्रेन्ट टाइपको ट्रेलमा बानी भएको छ, मसल्सहरू अलिकति फ्लो स्टाइलमा। सो यो टाइपको झ्याङ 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 बडीले भेट्दाखेरि त मेरो मासुको चोक्टा नै छक्क परिरहेछ होला, कहाँ गयो यो भनेर, यस्तो हल्लिने ठाउँमा साइकल कुदाउनु भनेर। Some rock section, root section, one more root section. Yup, बनाउनु चाहिँ पर्ने रहेछ। पहिले यत्तिकै कुदाउँथेँ है, पम्प हान्ने ठाउँ। दुई दिन जति भएको थियो साइकल नकुदाएको, ज्यान पनि अलिक इनएक्टिभ भयो जस्तो टाइपको क्या। पहिले यहाँबाट यस्तो ड्रप हान्थेँ म। सो यता तलबाट गए पनि भयो, यताबाट गए पनि भयो क्या खासमा चाहिँ ट्रेल। ओहो ओहो ओहो, कता हो? अँ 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 माथिबाट जान्थेँ पहिले, यता हेर्दा बाटो जस्तो छ, यतै चलिदिउँ न। उताबाट बाटो थियो, अब यहाँबाट कता हो? ए अर्को नयाँ बाटो खोलिसकेको रहेछ, ठिक छ। ओइ पेडल हान। सो यो चाहिँ फ्ल्याटी फ्ल्याटी टाइपको रहेछ है। ओइ ढुङ्गा यार कत्रो। ओ सो माथिको चाहिँ यहाँ जोइन हुन्थ्यो क्या, यो त तनाव भइगयो नि। बलभद्र कुमार। यो माथि माथि पनि जान मिल्छ, अनि यो तल तल नि जताबाट गए नि हुन्छ। है यसलाई रातमाटी के भन्छ क्या यो ठाउँलाई। यहाँ चाहिँ हाम्रो बाख्रा गोठाले गर्दा आएर बस्ने खेल्ने ठाउँ थियो एउटा। सो यहाँबाट यसरी जान्छु, उताबाट अर्को ट्रेल छ, यताबाट बनाउन मिल्छ थियो, उताको चाहिँ के भयो थाहा भएन, त्यो पनि हेरौँला। सो या बाटो हेर्नुहोस् त, गाउँमा साइकल कुदाउन आउनु पर्ने रहेछ नि यार। Rocky section. Oh my gosh. Oh my god. Oh. What the heck? यहाँबाट छिर्दिउँ है त, सिधै झरिदिउँ। यस्तो देख्यो क्या त्यही भएर। ल सो बाइक अति दामी हो, दामी स्टेबल कुदिरहेको छ। सो यप यहाँबाट पनि दुईवटा बाटो स्प्लिट हुन्छ यहाँ तलबाट। म चाहिँ राइट जाँदैछु, राइट राइट जाँदैछु। हुई जम्प। ओ अति मजा आयो। सो यसलाई बनाउन सक्यो भने चाहिँ अति प्लेफुल हुन्छ क्या ट्रेल चाहिँ, यहाँ खेल्नलाई चाहिँ दामी हुन्छ क्या, हेर्नु न। सो यो चाहिँ अलिक धेरै मान्छे हिँड्ने बाटो भएर अलिक ठुलो क्लिन जम्प। होइन त, नाइस यार। अब यहाँबाट चाहिँ यस्तै यस्तै मात्रै हो, त्यस्तो टेक्निकल छैन, बट यसरी नै पेडल हानेर सो इन्डुरेन्सको लागि चाहिँ it's good है।
दामी, लभली। सो यो चाहिँ अर्को ट्रेल उता माथिबाट आउने भन्ने चाहिँ यो यहाँनिर कनेक्ट हुन्छ कि। It's like trail like, oh my god, अति दामी यार, फिल सो गुड के। त्यो डिफ्रेन्ट काइन्ड अफ ट्रेनमा राइड गर्दाखेरि it's super lovely यार। सो मैले भनेको यो चाहिँ माथिबाट अर्को ट्रेल भयो, कनेक्ट हुने ठाउँ यो। सो यहाँको ट्रेल भनेको चाहिँ लाइक यस्तो हो कि, सो मेन स्टार्ट यहाँबाट हुन्छ अनि तल जाँदै यसरी पाँचवटा छुट्टिने टाइपको के, लाइक ठाउँ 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 ठाउँमा। फेरि छुटेपछि पनि छोटो हुन्न क्या, फेरि लामै हुन्छ क्या, त्यस्तो टाइपको ट्रेल छ। सो यहाँ अब यहाँबाट चाहिँ यस्तो यस्तो टाइप छ। सो अलिकति लो हाइटमा आएको छु नि त, गलेको त होइन, सासमा चाहिँ अलिकति मेबी हाईबाट लोमा आउँदाखेरि एल्टिट्युडले अलिकति असर पारेको हो कि भन्ने फिल आएको छ मलाई। यप गाइज, सो ट्रेल चाहिँ अलमोस्ट चाहिँ एन्ड सेक्सनमा आइसक्यो। के गरौँ अब, जाउँ होला। सो त्यहाँबाट मेरो घर चाहिँ यता हो, यता लाग्नुपर्छ, त्यहाँ तल रोड भेटिन्छ। सो रोड कनेक्ट हुन्छ मेन रोड क्या। सो ट्रान्सपोर्टेसनलाई पनि गाह्रो छैन। है गाइज, सो फ्युचर त मेरो त यता पो साइकल कुदाउने हुन्छ कि क्या भयो यार गाइज। हेर्नु त गाइज, हेर्नु त। अनि यो सेक्सनमा चाहिँ लाइक यस्तो प्ले गर्ने ठाउँ उडाउने बनाउन सकिन्छ कि, हल्का ओह्रालो ओह्रालो टाइपको भयो क्या, यो पम्प ट्र्याक टाइपको क्या, स्पिड गेन गर्नको लागि। नाइस। सो ल गाइज, यहाँबाट हामी रोड झर्छौँ है। अब कताबाट जाउँ भइरहेको छ, यताबाट जाउँ कि यताबाट जाउँ भइरहेको छ। ओके, यताबाट गयो भने अझ लामो हुन्छ। सो मोर राइट है guys, more right section, right side. अब यस्तोमा चाहिँ फेरि उइली हान्न मिल्छ। मैले चाहिँ फेरि उइली सुइली खुइली भइसक्यो मेरो चाहिँ, बिर्सिसकेँ। दाउरा काट्ने, दाउरा काट्ने गाई तर्सिन्छ, बिस्तारै जाउँ है। ल ल ल ल ल ल ल ल ल ल। बाटो त्यता हो दिदी, तल रोडमा झर्ने।
रोडमा झर्न यहाँबाट यताबाट चाहिँ जानु,
यताबाट पनि जान्छ है, यताबाट पनि जान्छ होइन त। ए गयो, यतैबाट जान्छु। ल बिस्तारै आउनु ल, नडराउनु नडराउनु। यो साइकल कता जङ्गलतिर कुद्दैछ भन्नु हुँदै होला मनमा नै। मैले भने नि यो चाहिँ घाँस दाउरा काट्दा हिँड्ने बाटो हो क्या। सो यसलाई चाहिँ खासमा चाहिँ यसरी उठेर पेलेर कुदाउनु पर्ने ट्रेल हो। म बसेर अल्छी गरेर हुन्छ यार, 2 दिनकै साइकल नकुदाएको यार, अल्छी भइसकेको छु। रनिङ बानीला एल्टिट्युड एल्टिट्युड यति बेल्दी थाक्ने भएछ यार गाइस। ओइ नाइस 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 नाइस। दिँदैन हो न, के गर्नु अरे?
चक्का उचाल्नु न।
ल ह्यान्डसेक गरौँ तिमीहरूमा। तिम्रो नाम के हो?
मनिष।
मनिष के हो?
कार्की।
कार्की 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 यहाँ।
साइकलको गियर उचाल्नु भनेको।
गियर
चक्का उचाल्नु न भनेको।
यो चक्का उचाल्नु।
चक्का उचाल्नु भनेको? ल ए पछाडिको, ए अगाडिको भयो?
अगाडिको चक्काको कुदाएर,
उचालेर होइन क्या,
उचालेर कुदाउनु न भने।
कुदाएर कुदाएर चाहिँ उचाल्नु भनेको क्या।
ए कुदाएर उचाल्नु भनेको यसरी भयो?
हो त्यहाँ चाहिँ कुदाएर उचाल्नु भनेको।
ए बल्ल कुरो बुझ्यो भाइको मैले त। भाइ। हँ? भयो? यति भए हुन्छ नि। सो गाइज, राइड चाहिँ अति दामी बवाल भयो। बाइक त अति नै पर्फर्मेन्स त अहिले त बबाले आउँछ होइन। सो पर्फर्मेन्समा नो कम्प्रोमाइज राइट now. अहिले चाहिँ सस्पेन्सनको सेटअप मोस्टली सबै प्राय अब बबाल त नभनौँ, ओके टाइपको भइरहेछ। सो हल्ला गरिरहेको छ केटाहरू यहाँ पछाडि, सुनिरहनु होला। सो त्यही हो। सो अलिकति क्लिन गरेर मजाले कुदाउनु पायो भने त ट्रेल त अति नै दामी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो विचार गर्दैछु बस्नुहुन्छ चाहिँ अब यसो क्लिन स्लिन गरेर अब ट्याक्कै कुदायो भने आफूलाई पनि ट्रेनिङ राम्रो होइन, अनि सब कुरा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो या के गरौँ कमेन्ट गरिदिनु होला। सो my bike is here, अनि हाम्रो बाबु घर is here, उता किचन छ, यो घर भयो। के अरे यहाँ आइज त फेरि भन त, भन्न आइज न।
के भन्नु?
अहिले के भन्दैछ आइज भन्न।
के न
भन्न भन, केही हुँदैन भन्न।
17 Pro Max.
So thank you so much.